नमस्कार आदरणीय दर्शक महानुभावहरू, स्वागत छ यहाँलाई गजबको टिभी युट्युब च्यानलमा। आज मैले लिएर आएको छु नेपाली कथानक चलचित्र प्रेम गीत 3 प्रदर्शन हुनुभन्दा अगाडि नै हिट र यो चलचित्रको life time box office collection कति हुन्छ र यो चलचित्र कसरी भयो प्रदर्शन हुनुभन्दा अगाडि नै हिट, यसको विषयमा विशेष जानकारी गराउनेछु। पुरा भिडियोलाई स्किप नगरिकन हेर्नुहोला र मनपर्छ भने एउटा लाइक गर्नुहोला। यस्तै जानकारीमूलक भिडियोहरू नछुटाइकन हेर्न चाहनुहुन्छ भने गजबको टिभी युट्युब च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। हजुर आदरणीय दर्शक महानुभावहरू, यहाँलाई जानकारी गरौँ नेपाली कथानक चलचित्र प्रेम गीत 3 यो वर्षको बहुप्रतीक्षित चलचित्रको रूपमा मानिएको छ। यो चलचित्रको चर्चा दिन प्रतिदिन बढ्दै गइरहेको छ। आदरणीय दर्शक महानुभावहरू, यो चलचित्रको निर्माण मितिदेखि नै एकदमै धेरै चर्चामा आइरहेको हो। यो चलचित्रको एउटा टेसर र दुईवटा गीतहरू सार्वजनिक भइसकेका छन्। दुईवटा गीतहरू सार्वजनिक भइसकेपछि यो चलचित्रको चर्चाले झनै शिखर छुएको हो। यो चलचित्रका गीत सङ्गीतहरूलाई दर्शकहरूले एकदमै धेरै मन पराइरहेका छन् र यो चलचित्र हेर्नको लागि एकदमै धेरै एक्साइटेड भएर बसिरहेका छन्। यो चलचित्रको चर्चा नेपालमा मात्र नभई विदेशमा पनि उत्तिकै चलिरहेको छ। नेपाली दर्शकहरू, विदेशमा बस्ने नेपाली दर्शकहरू नेपाली कथानक चलचित्र प्रेम गीत 3 हेर्नको लागि एकदमै धेरै कुरेर बसिरहेका छन्। अब पनि नेपाली कथानक चलचित्र चैत्र 28 गते नेपालमा र विदेशमा पनि प्रदर्शन हुने भएको छ। केही दिन अगाडि क्यानाडा, मेक्सिको र अमेरिकाको प्रदर्शन अधिकार बेचिएको छ। 45,000 अमेरिकी डलर करिब नेपाली 51 लाख रुपैयाँमा फिल्म अवार्ड अध्यक्ष नवराज श्रेष्ठले उक्त अधिकार किनेका हुन्। यसैगरी मङ्गलबार मात्र युके र युरोपका 8 देशका लागि विदेश राइट बेचिएको छ। करिब युरोपी 25,000मा बिक्री भएको हो। नेपालीमा 25 लाख रुपैयाँ भएको छ। यहाँलाई जानकारी गरौँ आदरणीय दर्शक महानुभावहरू, उक्त राइट्स ईशान चलचित्र प्रवर्धन समिति ग्लोबल संयोजक मनिष श्रेष्ठ र ईशान युरोप कोअर्डिनेटर सन्त कुमार थापा बीच सहमति भएको हो। यहाँलाई जानकारी गरौँ आदरणीय दर्शक महानुभावहरू, प्रेम गीत 3 को प्रदर्शनलाई अझ व्यवस्थित गर्नको लागि ईशान चलचित्र प्रवर्धन समिति युके कोअर्डिनेटर रजनी सुनुवारलाई समेत जिम्मेवारी प्रदान गरेको कुरा मनिष श्रेष्ठले जानकारी गराउनु भएको हो। सन्तोष सेन र चेतन गुरुङले मिलेर निर्देशन गरेको चलचित्रमा प्रदीप खड्का, क्रिस्टिना गुरुङ, शिव श्रेष्ठ, सुनिल थापा, सन्तोष सेन, माउसे गुरुङ, मनिष राउत, पुष्कर कार्की, प्रेम पुरी, लक्ष्मी बर्दुवा, अनुभव रेग्मी, योगिसा खत्री, समृद्धि साई ठकुरी, किर्जन गौतम, जीवन बराल, जीवन भट्टराई, सुर्जन बस्नेत लगायतका आदि कलाकारहरूको अभिनय रहेको छ। राजेश श्रेष्ठको छायाङ्कन गरेका छन् भने फिल्म हिमाल केसीले द्वन्द्व गरेका हुन्। कल्याण सिंह र एलिसा कार्कीको सङ्गीत रहेको छ भने मनिष शाह र भूपेन्द्र अधिकारीले सम्पादन गरेका हुन्। कविराज गतराजको कोरियोग्राफी रहेको छ भने चेतन गुरुङ र मदीप गौतमले यो चलचित्रको कथावस्तु लेखेका हुन्। यो चलचित्रको कथावस्तु भने 200 वर्ष पुरानो कथामा आधारित रहेको छ। यहाँलाई जानकारी गरौँ आदरणीय दर्शक महानुभावहरू, अब पनि यो चलचित्र प्रदर्शन हुनुभन्दा अगाडि कसरी हिट भयो त? हो आदरणीय दर्शक महानुभावहरू, तपाईँहरूलाई सुन्दा अचम्म लाग्यो होला। यो चलचित्रको बजेट रहेको छ लगभग 3 करोडको भने यो चलचित्रले प्रदर्शन हुनुभन्दा अगाडि नै विदेश राइटबाट युकेका लागि यो चलचित्रको राइट्स 25,000मा बेचिएको छ भने युएसए अमेरिकाका लागि यो चलचित्रको राइट्स 51 लाख रुपियाँमा बिक्री भएको छ। विदेश राइट यो चलचित्रको 81 लाख रुपियाँमा बिक्री भएको छ। यहाँलाई जानकारी दिउँ आदरणीय दर्शक महानुभावहरू, यो त भयो विदेश राइट। यो चलचित्रको डिजिटल राइट पनि 35 लाख रुपियाँमा बिक्री भएको छ। हो आदरणीय दर्शक महानुभावहरू, यो चलचित्रको डिजिटल राइट 35 लाख रुपियाँमा बिक्री भएको छ। यो नेपाली कथानक चलचित्र प्रेम गीत 3ले विदेश राइट र डिजिटल राइटबाट 1 करोड 16 लाख रुपियाँ आफ्नो खातामा जम्मा गरिसकेको छ। यहाँलाई जानकारी गरौँ आदरणीय दर्शक महानुभावहरू, नेपाली कथानक चलचित्र प्रेम गीत 3 हिट हुनको लागि अब मात्र 3 करोड बक्स अफिस कलेक्सन गर्नुपर्नेछ। यहाँलाई जानकारी गरौँ, यो चलचित्रको चर्चा र क्रेजलाई हेर्ने हो भने पहिलो दिन ओपनिङ डेमा यो चलचित्रले 1 करोड 50 लाख बक्स अफिस कलेक्सन गर्ने फिल्मी विज्ञहरूले जानकारी दिएका छन्। यो चलचित्रले दोस्रो दिन सार्वजनिक बिदाको दिन शनिबारको दिन 2 करोडको हाराहारीमा बक्स अफिस कलेक्सन गर्ने फिल्मी विज्ञहरूले अनुमान गरेका छन्। नेपाली कथानक चलचित्र अब पनि 2 दिनमै सुपरहिट हुने देखिरहेको छ। हजुर आदरणीय दर्शक महानुभावहरू, नेपाली कथानक चलचित्र प्रेम गीत 3 को life time box office collection पनि 20 करोडभन्दा माथि रहने फिल्मी विज्ञहरूले जानकारी दिएका छन्। तपाईँहरू यो चलचित्रको ट्रेलर हेर्नुको लागि कतिको एक्साइटेड हुन्छ र यो चलचित्रको ट्रेलर अबको एक हप्तापछि सार्वजनिक हुने सन्तोषले जानकारी गराएका छन्। हजुर आदरणीय दर्शक महानुभाव, नेपाली कथानक चलचित्र प्रेम गीत 3 चैत्र 28 गते नेपालमा मात्र नभई विदेशमा पनि एकसाथ प्रदर्शन हुने भएको छ। तपाईँहरू नेपाली कथानक चलचित्र प्रेम गीत 3 हेर्नुको लागि कतिको एक्साइटेड हुनुहुन्छ हामीलाई कमेन्ट सेक्सनमा कमेन्ट गर्न पनि नभुल्नुहोला। यस्तै जानकारीमूलक भिडियोहरू सधैँ नै लिएर आउने नै छु। अहिलेलाई भने छुट्टिन्छु। नमस्कार।